मन्त्रीज्यू, नेपाल ज्यू, मच्छी तथा मरणठानामा सिंहौँ नेपाल टेलिकम छौँ। तर वस्तुतः नेपाल टेलिकमको भएको थियो। 2006 सालमा हामीले एफटिटिएच सेवाको सुरुवात, 2079 सालमा नेपाल टेलिकमले FTTH, mobile phone, mobile internet किन यो स्लाइडमा राखेको भन्दाखेरि नेपाल जस्तो एउटा प्रविधिको 4G internet Nepal टेलिकमले ल्याइसकेको छ। हामीले नेपाल टेलिकमको एपबाट नै हेर्न सक्छौँ। मुख्यतः लुम्बिनी प्रदेशमा हामीले समग्रमा 700 टावर फाउन्डेसन निर्माण हुँदैछ। प्युठान नगरपालिकाको तिखाचोली टावर निर्माण कार्य सम्पन्न भएको निर्माण भई सञ्चालन रहेको छ। यसको समग्र 512 र अहिलेसम्म वितरण भएको सङ्ख्या ल्याइसकेका छौँ। माननीय मन्त्रीज्यूले स्विच थिचेर यसको शुभारम्भ गरिसक्नु भएको छ। कर्पोरेट हाउसहरू, गाउँपालिकाहरू अनि घर एउटा।
नेपाल दूरसञ्चार प्रमुखज्यू, आज मान्य मन्त्रीज्यूबाट उद्घाटन भएर यो सेवा उपलब्ध गर्ने अवसर जुन प्राप्त गरेका छौँ।
यो अप्टिकल फाइबर FTTH सेवा पुर्याउने कार्यक्रमको यो वितरण गर्ने कार्यक्रमको शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका मन्त्रालयका सचिवज्यू, नेपाल टेलिकमका एमडी सहित सम्पूर्ण नेपाल टेलिकमका साथीहरू र झिमरुक गाउँपालिकाबाट कार्यक्रममा जोइन गरिरहनुभएका झिमरुक गाउँपालिकाका अध्यक्षज्यू र त्यहाँ सबै सहभागी भइराख्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, हाम्रो प्रादेशिक निर्देशनालय बुटोलबाट जानुभएका प्रबन्धकज्यूहरू, तुलसीपुर कार्यालयका प्रमुख लगायत सम्पूर्ण कार्यक्रममा सहभागी हुनुभएका सबै साथीहरू, सर्वप्रथम त म नेपाल टेलिकमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल सरकारको नीति बमोजिम, नेपाल सरकारको कार्यक्रम बमोजिम हामीले नेपाल सरकारको नीतिमै सबै वडा केन्द्रहरूमा इन्टरनेट सेवा पुर्याउने भन्ने नेपाल सरकारको नीति छ र अहिले FTTH सेवा सबै जिल्लामा र पालिकाहरूमा पुर्याउने भन्ने पनि नेपाल टेलिकमले त्यो निर्णय लिएको छ, त्यो उद्देश्य राखेको छ। त्यस अनुरूप आज प्यूठान जिल्लाको झिमरुक गाउँपालिका र नगरपालिकाको एउटा मरनठाना क्षेत्रमा जुन अप्टिकल फाइबर यो बिछ्याउने कामको सम्पन्न भएको छ र त्यो वितरण कार्य शुभारम्भ हुँदैछ। यसका निम्ति नेपाल टेलिकमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यसको निम्ति पहल कदमी लिने स्थानीय हाम्रा कार्यालयहरू, प्रादेशिक कार्यालय, स्थानीय कार्यालयहरू सबै तपाईँ साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र खास गरेर अहिले हामीले एउटा पछिल्लो समय नेपाल टेलिकमको FTTH सेवा करिब हाम्रो सबै जिल्ला 77 जिल्लामा पुर्याउने प्रयत्न स्वरूप अरू जिल्लामा पनि पुग्दैछन् र यसै आर्थिक वर्षमा डोल्पा र मुगुमा हामीले पुर्याउने एउटा योजना छ। त्यस पछाडि हाम्रो 75 76औँ जिल्ला हुनेछ र एउटा जिल्ला हुम्लामा त्यो हाम्रो अहिले नेटवर्क के अरे हाम्रो हाइवेको कनेक्सन नभएको हुँदाखेरि त्यहाँ पुर्याउन सकेका छैनौँ, त्यसलाई पनि हामी छिटै पुर्याउने एउटा उसमा छौँ। र अहिले आउँदाखेरिमा हामीले FTTH सेवा जुन ढङ्गले प्यूठान जिल्लामा कार्यक्रम गर्दैछौँ र प्यूठान जिल्लामा 9वटा स्थानीय तह छन्। गत भाद्र महिनामा हामीले प्यूठान जिल्लामा हामी सबै स्थानीय तहका प्रमुख, उपप्रमुख, त्यहाँका प्रशासकीय अधिकृत, जिल्ला स्तरीय सबै प्रमुखहरूलाई हामी एकै ठाउँमा बसेर नेपाल टेलिकमको आयोजनामा एउटा कार्यक्रम गरेका थियौँ र त्यो कार्यक्रममा हाम्रो प्रादेशिक कार्यालय रूपन्देहीबाट त्यहाँका साथीहरू गएर ड्राइभ टेस्ट पनि गर्नुभएको थियो र प्यूठान जिल्लाको टेलिकमको अवस्था के हो कस्तो हो भन्ने विषयमा विस्तृत रिपोर्ट तयार पनि भएको थियो र त्यो रिपोर्ट अनुसार प्यूठान जिल्लाका सबै ठाउँहरूमा नेटवर्क सुविधा पुर्याउने उद्देश्य अनुरूप हामी काम गरिरहेका छौँ। त्यो नेपाल टेलिकमले काम गरिरहेको छ र अहिले FTTH सेवाकै सन्दर्भमा पनि हाम्रो प्यूठान जिल्लाको प्यूठान, स्वर्गद्वारी, माण्डवी, मल्लरानी र झिमरुक अहिले आज शुभारम्भ गरिसकेको झिमरुक गाउँपालिका गरेर हाम्रो 5वटा स्थानीय तहमा FTTH सेवा पुगेको छ र 2वटा ऐरावती र हाम्रो गौमुखीमा त्यसको प्रक्रिया सुरु भएको छ र बाँकी 2वटा स्थानीय तह सरुमारानी र हाम्रो गौमुखीमै हो। सरुमारानी र गौमुखी हाम्रा केही बाँकी छन्। ऐरावतीमा अहिले तयारी सुरु भइरहेको छ। सरुमारानी र गौमुखी गरिसक्यौँ भने हाम्रा 9वटै स्थानीय तहमा FTTH सेवा पुगेको हुनेछ र जिल्लामा मात्रै FTTH सेवा पुगेर हुँदो रहन्छ। र हामीले उच्च गतिको इन्टरनेट सेवा जे भनिरहेका छौँ त्यो वास्तवमा गाउँठाउँमा अहिलेसम्म हामी स्थानीय तहका पालिकाका केन्द्रसम्म पनि पुर्याउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरिमा स्थानीय तहका पालिकाका केन्द्र हुँदै वडा कार्यालयहरू र अघि गाउँपालिकाका अध्यक्षज्यूले भन्नुभयो जस्तै त्यहाँ स्थित सम्पूर्ण कार्यालयहरू, विद्यालयहरू सरकारी गैर सरकारी कार्यालयहरूमा पनि यो हामीले सेवा पुर्यायौँ भने मलाई के विश्वास छ भने नेपाल टेलिकमले जुन सेवाहरू पुर्याउँछ, एकातिरबाट जनताको सेवा त गर्ने नै छ, अर्कोतिरबाट नेपाल टेलिकमको आफ्नो एउटा जुन एउटा व्यापारिक योजना छ, जुन एउटा आफ्नो सेवा दिने सँगसँगै आफ्नो एउटा व्यापारको पनि जुन त्यो पनि हाम्रो सफलतापूर्वक सम्पन्न हुनेछ। त्यस कारणले गर्दाखेरि नेपाल टेलिकमका अहिले त केन्द्रीय पदाधिकारीहरू सबै साथीहरू यहाँ हुनुहुन्छ, प्रादेशिक कार्यालयबाट जानुभएका र स्थानीय त्यहाँका प्रमुखहरू तपाईँहरू त्यहाँ हुनुहुन्छ, हामी सँगसँगै छौँ अहिले। र यो सँगसँगै भइराखेको अवस्थामा म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा सदरमुकाममा पुग्ने, गाउँपालिकाको केन्द्रमा पुग्ने मात्रै कुराले पनि जनताले सेवा पाउन सक्दैनन्। गाउँपालिकाले दिने सेवा त अब अनलाइनबाट राम्रो तरिकाले दिन सक्ला, तर फेरि वडा कार्यालयसम्म हामी पुग्न सकेनौँ भने वडा र पालिकाको केन्द्र जोडिन सक्दैन, फेरि गाह्रो हुन्छ। त्यस कारणले गर्दा वडाको केन्द्रसम्म पनि पुग्ने, त्यहाँका हाम्रा हस्पिटलदेखि लिएर सबै हाम्रा स्थानीय तहका सरकारी गैर सरकारी सबै कार्यालय पनि पुर्याउने गरेर हाम्रो सबै लुम्बिनी प्रादेशिक कार्यालय, त्यहाँ हाम्रो तुलसीपुर इकाइ सबैले पनि त्यसमा मेहनत गर्नुहुनेछ, ध्यान दिनुहुनेछ भन्न आग्रह गर्न चाहन्छु। र अहिले पछिल्लो समयमा तपाईँहरू सबैलाई थाहा छ हैन, नेपाल टेलिकमबाट सञ्चार मन्त्रालय र हामी नेपाल टेलिकम हामी छलफल गरेर हामीले एउटा हाइवेको नेटवर्कहरू सुधार गर्ने, 19 जिल्लालाई नमुना जिल्ला बनाएर काम गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ र यो कामलाई पनि प्रभावकारी बनाउनु पर्नेछ। र पछिल्लो समयमा डिजिटल नेपाल भनेर हामीले जे भनिरहेका छौँ र जति पनि हामीले डिजिटल कार्यक्रमहरू अगाडि बढाउन खोज्छौँ त्यसका निम्ति उच्च गतिको र गुणस्तरीय इन्टरनेट सेवा बिना हामी कुनै पनि काम गर्न सक्दा रहेनछौँ। त्यस कारणले गर्दाखेरिमा दूरसञ्चार सेवा नै एउटा पूर्वाधारको निम्ति, यो डिजिटल पूर्वाधारको निम्ति महत्त्वपूर्ण सेवा भएको हुनाले हाम्रो दूरसञ्चार कम्पनीको हाम्रो नेपाल टेलिकम जुन छ त्यसको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका रहन गएको छ। त्यसकारणले यो महत्त्वपूर्ण भूमिकालाई समयमै र जनताको माग र आवश्यकता अनुसार अगाडि बढाउने कुरामा विशेष ध्यान दिनुहुनेछ भन्ने आग्रह पनि गर्न चाहन्छु। र म सँगै के पनि भन्छु भने हामी नेपाल टेलिकमका केन्द्रीय पदाधिकारीहरू यहाँ भइरहँदाखेरिमा हाम्रा सबै प्रादेशिक कार्यालय र स्थानीय कार्यालयहरूलाई सकारात्मक कामको निम्ति प्रतिस्पर्धा गरौँ, उहाँहरूलाई लक्ष्य किटानी गरौँ, समय किटानी गरौँ र यति समयसम्ममा त्यहाँ अगाडि गइसकेपछि त्यसलाई कामलाई अगाडि बढाउने कुरा उहाँहरूलाई जिम्मेवारी दिउँ र बरु के त भन्दाखेरि उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूलाई पुरस्कृत पनि गरौँ, उहाँहरूलाई प्रोत्साहन पनि गरौँ र उहाँहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउने सन्दर्भमा हामीले काम गर्न सक्यौँ भने मलाई के लाग्छ भने एउटा सकारात्मक ढङ्गको प्रतिस्पर्धा हुनेछ। सकारात्मक प्रतिस्पर्धाले नेपाल टेलिकमको सेवा व्यवस्थित ढङ्गले देशैभरि विस्तार हुनेछ र नेपाल टेलिकमको आफ्नो आय आर्जन पनि यसले बढ्न जानेछ भने जनताले फेरि एउटा उच्च गतिको इन्टरनेट सेवा प्राप्त गरिसकेपछि आफ्नै गाउँठाउँमा बसेर थुप्रै सरकारी कामहरू पनि हुनेछन्, इन्डिभिजुअल कामहरू पनि हुनेछन् र त्यसबाट मान्छेको आय आर्जनको अवस्था, रोजगारीको अवस्था पनि सिर्जना हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र यस विषयमा जसरी अघि यहाँ जति साथीहरू बोल्नुभयो, एमडी म्याडम पनि बोल्नु भएको छ, हाम्रो उद्घोषण गर्ने साथीहरू पनि यहाँबाट बोल्नुभयो, त्यहाँबाट पनि झिमरुक गाउँपालिकाका अध्यक्ष र हाम्रो तुलसीपुर इकाइका प्रमुख सन्तोषजी लगायत सबै साथीहरू जसरी कुराहरू राख्नुभयो त्यसको निम्ति म तपाईँहरू सबै जो लोकल लेभलमा काम गरिराख्नु भएको छ तपाईँ साथीहरूलाई पनि धेरै आग्रह गर्न चाहन्छु। त्यहाँको समस्या के हो, के समस्यालाई हामीले गर्नुपर्ने कामको लक्ष्य के हो, हामीले के किटानी गरेका छौँ र त्यहाँका समस्याहरू के छन् भन्ने कुरा केन्द्रीय कार्यालयमा त्यो समस्याहरू पठाउने र केन्द्रीय कार्यालयले त्यसको उचित व्यवस्थापन, अब सामग्री पठाउने कुरा, भुक्तान गर्ने कुरा, अब के के आवश्यक हुन्छ त्योलाई फेरि यथासमयमा त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने कुराले नै धेरै महत्त्वपूर्ण भूमिका राख्छ भन्ने लाग्छ। हामीले भाद्र महिनामा त्यहाँको सबै हामीले एउटा सर्वे गरेर हामी आएका थियौँ र आज एउटा एफटिटिएच सेवा पुर्याउने काममा सफलता प्राप्त गरेका छौँ। अरू पनि दुईवटा पालिकाहरू बाँकी छन्, त्यो दुईवटा पालिकालाई पनि यही आर्थिक वर्षभित्रमै एउटा एफटिटिएच सेवा पुर्याउनको निम्ति म नेपाल टेलिकमलाई हार्दिक आग्रह गर्न चाहन्छु र त्यहाँका सबै पालिकामा पुग्यो भन्ने एउटा हामीले सन्देश दिन जरुरी पनि छ र सँगसँगै त्यो पालिकामा पुगेको एफटिटिएच सेवालाई वडासम्म विस्तार गर्ने कुरामा फेरि त्यहाँको हाम्रो लोकल जुन अफिस छ त्यो अफिसले पनि मुख्य ध्यान दिनेछ र त्यसलाई त्यो विस्तार गर्नेछ भन्ने कुरा राख्न चाहन्छु। र धेरै कुराहरू नगरेर अहिले हामीले जसरी एउटा इन्टरनेट सेवालाई दूरदराजमा पुर्याउने एउटा जुन अभियान सञ्चालन गरिरहेका छौँ, यो अभियान अन्तर्गत आज झिमरुक गाउँपालिकामा प्यूठान नगरपालिका हुँदाहुँदै पनि अहिलेसम्म सेवा पुग्न नसकेको त्यो ठाउँमा भालुबाङबाट नजिकै भएर पनि सरुमारानी अहिलेसम्म एफटिटिएच सेवा पुग्न सकेको छैन, सरुमारानी गाउँपालिका, त्यसै गरेर ऐरावती, अब त्यसपछि गौमुखी, नौबहिनी लगायतका सबै पालिकाहरूमा पनि हामीले विशेष ध्यान दिएर त्यसलाई काम गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यहाँका साथीहरूलाई पर्ने समस्याहरू माथि के अरे समस्याहरूलाई माथि सम्प्रेषण गर्नुहोस् र समस्या समाधान यहाँबाट गर्ने प्रयत्न गरिनेछ र त्यो प्रयत्न गरिसकेपछि फिल्डमा तपाईँहरूले गर्ने कामले नै सरकारको पर्फर्मेन्स देखिने कुरा हो, सरकारले गर्ने कामहरू राम्रो भयो कि नराम्रो देखिने कुरा हो र नेपाल टेलिकमले राम्रो गर्यो कि नराम्रो गर्यो भन्ने कुरा चाहिँ त्यहाँका स्थानीय हाम्रा अफिसरहरूले, हाम्रा जनशक्तिहरूले राम्रो गरे कि गरेनन् भन्ने कुराले पनि त्यो देखा पर्ने भएको हुनाले।
म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु र आज यो सबै यस सेवाबाट लाभान्वित हुनुभएका झिमरुक गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ सहभागी हुनुहुन्छ, यहाँहरूप्रति यहाँहरू सबैलाई म बधाई भन्न चाहन्छु। र फेरि यस्ता कामहरूमा निरन्तर जसरी हाम्रो गाउँपालिकाको अध्यक्षले पहल गर्नुभयो, त्यहाँका स्थानीय साथीहरूले पहल गर्नुभयो, एउटा पहल कदमी भयो भने पनि कामहरू सम्पन्न गर्न सजिलो पनि हुँदो रहेछ, ध्यान पनि पुग्ने स्थिति बन्दो रहेछ। त्यसका निम्ति गाउँपालिकाका अध्यक्ष सहित त्यहाँबाट पहल प्रयत्न गर्नुहुने सबै साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो बेलामा तपाईँहरूले आफ्नो गाउँठाउँमा हाम्रो उच्च स्तरको इन्टरनेट लैजानुपर्छ, पूर्वाधार खडा गर्नुपर्छ भनेर जसरी पहल कदमी बढाउनु भयो, हामीले आफै गर्न पर्ने काम तपाईँहरूले घचघचाउनु भयो, यसको निम्ति यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
इन्टरनेट सेवा प्रदान गरी देशमा डिजिटल डिभाइड कम गर्ने आफ्नो उद्देश्य पुरा गर्नलाई एउटा अर्को कोसे ढुङ्गा पार गरेको छ। हामी यसै प्रकारले सम्पूर्ण गाउँपालिकामा आफ्नो सेवालाई विस्तार गरी त्यस क्षेत्रमा रहेका सम्पूर्ण जनताहरूलाई डिजिटल प्रविधि मार्फत त्यहाँबाट काठमाडौँ, काठमाडौँ हुँदै संसारभरि नै जोड्ने कार्यमा हामी अहोरात्र खटिरहेका छौँ। यस कार्यको लागि हामीलाई सञ्चार मन्त्रालयबाट प्राप्त निर्देशन तथा त्यस क्षेत्रमा भइरहनु भएको जनताहरूको चाहनालाई हामीले चाहिँ आफ्नो प्रविधि मार्फत चाहिँ पुरा गर्नलाई हामी लागि परेका छौँ र हाम्रो उद्देश्य पनि यही नै हो। आज यो जुन अनलाइन कार्यक्रम यहाँ भइरहेको छ, यो नै एउटा प्रविधि विस्तारको चाहिँ एउटा ज्वलन्त उदाहरण हो। यहाँहरू त्यस क्षेत्रमा झिमरुक गाउँपालिकामा बसिरहनु भएको छ र हामी आज यहाँ मन्त्रालयमा बसेर यहाँहरूसँग जोडिरहेका छौँ। यसलाई हामीले एउटा ठुलो सफलताको रूपमा लिएका छौँ र यस्तै कार्यहरू हामी देशभरिका सम्पूर्ण स्थानीय निकायहरूमा, गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा र हाम्रो जनताहरू जहाँ बसिरहनु भएको छ त्यो बस्ती बस्तीमा पुगेर यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउँदै जानेछौँ र अझ यो गतिलाई अझ हामी यसलाई गति बढाएर अझ हामी अगाडि बढ्नेछौँ। र हामीले प्रदान गरिरहेको अहिले त हामीले सेवाको शुभारम्भ गऱ्यौँ। यो सेवाको शुभारम्भ पश्चात जुन जति पनि हामी सेवा वितरण गर्छौँ त्यसको वितरण गरेको सेवालाई पनि चुस्त दुरुस्त राख्नलाई हाम्रो टिमले चाहिँ हाम्रो टिम अहोरात्र खटिरहनेछ र यस कार्यको लागि हामीलाई सहयोग गर्नुहुने स्थानीय निकाय र हामीलाई निर्देशन बक्स भई हामीलाई यो कार्यमा चाहिँ कार्य पुरा गर्नलाई हामीलाई हौसला प्रदान गर्नुभएको माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत सञ्चार मन्त्रालयका सम्पूर्ण टिमलाई हामी धन्यवाद दिँदै हामी यो आफ्नो कार्यलाई सम्पूर्ण क्षेत्रमा विस्तार गर्ने कार्यमा प्रतिबद्ध छौँ भन्ने कुरा राख्न चाहन्छु।